अफगानिस्तानबाट उद्धार गरिएका १२७ जनालाई काठमाडौं ल्याइएको छ। उनीहरुलाई जजिरा एयरलाइन्सबाट मंगलबार काठमाडौं ल्याइएको हो। विभिन्न कम्पनी मार्फत अफगानिस्तानमा काम गर्न पुगेका उनीहरुलाई अमेरिकाले उद्धार गरेर कतारको दोहा पुर्याइएको थियो। दोहाबाट उनीहरु नेपाल आएका हुन्। काठमाडौं ल्याइएका मध्ये 118 जना नेपाली र 9 जना भारतीय नागरिक हुन्। अफगानिस्तानबाट आएका नेपालीहरुलाई सामाखुसी स्थित एक क्वारेन्टिनमा राख्ने र प्रक्रिया पुर्याएर घर फर्काइने नेपाली सेनाले जनाएको छ। अमेरिकी दूतावासमा सुरक्षा गार्डका रूपमा रहेका ३८५ जना नेपालीलाई अमेरिकाले त्यहाँबाट उद्धार गरी कतारको दोहा पुर्याएको थियो। नेपाल आएका नागरिकहरूले दूतावासमा काम गर्ने नेपालीहरू सुरक्षित रहे पनि अन्य काममा गएका नेपालीको अवस्था अज्ञात रहेको बताएका छन्। उनीहरूले बाँकी रहेका नेपालीहरूलाई पनि छिटो उद्धार गर्नुपर्ने बताए।
परिचयबाट सुरु गरौँ न।
अवस्था त नाजुकै छ, अघि नै भनिसकेँ मैले, धेरै मिडिया साथीहरूलाई भने अवस्था नाजुक छ त्यहाँ।
हजुर जानुभएको कति भयो?
नाजुक छ, हामी गएको 2 वर्ष भयो।
तपाईँको परिचय नि भनिदिनु न।
मेरो लालबहादुर पुनमगर हो।
जस्तै उताबाट आउँदाखेरि कस्तो कस्तो समस्या भयो, कसरी आउनुभयो त्यो बारेमा थोरै बताइदिनु।
हामी जुन युएसएमबीसीमा कार्यरत थियौँ, हामीलाई चाहिँ त्यस्तो समस्या भएन। हामीलाई चाहिँ राम्रैसँग युएसएमबीसीले राम्रैसँग इभ्याकुएट गरेको अवस्था छ, एकदम राम्रोसँग आयो। अब अवस्था अलिकति भयावह नै छ। अब जुन यस्तो एमबिसीमा छ नि, एमबिसीमा कार्यरतहरू उहाँहरूलाई चाहिँ एमबिसीले नै अलिकति इभ्याकुएट गरेर सुरक्षित ठाउँमा लगेको अवस्था छ। तर त्यो बाहिर सिभिलमा जानुभएको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुकै होला जहाँसम्म लाग्छ।
मैले त आफ्नो सामान पनि सबै उहीँ छोड्यो, मैले सिर्फ यो झोला मात्रै लिएर आइपुगेको छु। एमबिसीको चाहिँ सबै विड्रल भयो।
तपाईँ युएसएमबीसीमा काम गर्नुहुन्थ्यो?
सामानहरू के के ल्याउनु भएको त्यहाँबाट?
सामानहरू आफ्नो पर्सनल सामान।
अलिकति मोबाइल थोरै उता
जे जस्तो आत्तिरहेको थिएन, हामीले भिडियोहरू एकदम राम्रो देखिरहेको छ होइन, मान्छे तपाईँहरू त्यस्तो
आत्तिराखेको बाहिर सिभिल एरियामा चाहिँ अलि उनै छ,
हजुर हजुर।
हात तल कसको हात थियो?
भित्र एमबिसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिनँ भनेको छ। जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ।
अरू साथीहरूको अवस्था कस्तो छ? कति जति नेपाली हुनुहुन्छ होला?
अरू साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ, खै किन यति नै भन्ने त थाहा भएन।
तपाईँसँग केही
हाम्रो युएसएमबिसी चाहिँ हामी आइयो सबै, कोही आउँदैछ पछि राम्रो।
धेरै दिनको ट्राभल भएर अलिकति टायर्ड पनि छु।
यहाँ चाहिँ
माहौल ठिक छैन।
यहाँ हजुरको घरका
महिलाहरू कोही पनि छैन दाइ, अहिले सबै निस्किसक्नु भएको छ। हजुर, सबै गइसक्नु भएको छ। म एम्बेसी अन्डरमा, अब कोही पनि हुनुहुन्न, हाम्रो नेपाली त्यहाँ कोही हुनुहुन्न।
विद्रोही तालिबान समूहले अफगानिस्तानमा नियन्त्रण जमाएपछि त्यहाँका राष्ट्रपति असरफ घानीले देश छाडेका छन्। विभिन्न देशहरूले सेना पठाएर आफ्ना नागरिकहरूलाई उद्धार जारी राखेका छन्।